दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम सोमबारको स्थायी कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। विधान संशोधन प्रस्तावमा छलफल गर्न बसेको बैठकमा गौतमले वरिष्ठ नेता माधव कुमार नेपालप्रति अध्यक्ष ओलीले देखाएको व्यवहारको कडा आलोचना गरेका हुन्। अध्यक्ष ओलीले मनपरी गरेको भन्दै विधान संशोधन गर्दा अध्यक्षका अधिकारहरूमा त्यसलाई पनि विधानमै राख्न माग गरेका छन्। हाम्रो पार्टीका अध्यक्षलाई आम माफी दिने अधिकार हुनेछ भन्ने र पार्टी अनुशंसात्मक कारबाही गर्दा प्रकृति हेरेर कतिलाई अपराधी भन्न सकिनेछ, कतिलाई गद्दार भन्न सकिनेछ र कतिलाई देशद्रोही पनि भन्न सकिनेछ भन्ने उल्लेख गर्नु पर्यो, वामदेवको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्। ओलीले नेता माधव कुमार नेपाललाई गद्दार, देशद्रोहीको आरोप लगाउनुका साथै पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने भन्दै अहिलेसम्म भएका गल्तीमा आम माफी दिने घोषणा गरेका थिए। ओलीका अभिव्यक्ति र व्यवहार कुनै पनि कम्युनिस्ट पार्टीको विधानमा उल्लेख नभएको र यस्ता आरोपहरू लगाउने नगरिएको भन्दै गौतमले यो विषय उठाएका हुन्। वरिष्ठ नेता माधव कुमार नेपालसँग भएका राजनीतिक मत भिन्नताका सन्दर्भमा अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई अपराधी भन्नुभएको छ, गद्दार र देशद्रोही पनि भन्नुभएको छ। अध्यक्षले त्यस्तो भन्न पाइन्छ भने विधानमा व्यवस्था हुनुपर्यो, बोल्नु हुँदैन भने किन बोल्नुभयो, मनपरी गर्न पाइँदैन गौतमले भनेका छन्। त्यसैले पार्टीमा कसैले गल्ती गर्यो भने राजनीतिक कारबाही हुन्छ। वामदेव गौतमले यसो बोलिरहँदा बैठकमा हलचल नै मचिएको थियो। दर्शकवृन्द, त्यसैगरी सरकारको न्यूनतम कार्यक्रम आफू विरुद्ध गाली गलोचको पुलिन्दा र सरकार असंवैधानिक र अपवित्र नन्दी भिरिगी जाल झेलीहरूको गठबन्धन भएको पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। अदालतको परमादेशबाट बन्दै गरेको सरकार एक महिनासम्म गठन हुन नसकेको भन्दै उनले हिजो आफ्नो पार्टीको समस्यालाई सदन विघटन गर्न पाइन्छ भन्नेहरूको पार्टीगत किचलो छरपष्ट भएको बताएका छन्। उनले सोधे के अब आफ्नो पार्टी र गठबन्धनको समस्याको कारण राष्ट्रको समय बर्बाद गर्न पाइन्छ? केन्द्रीय कमिटिको बैठकमा बोल्दै उनले भने, भत्काइदेऊ धरहरा, पुरिदेऊ रानी पोखरी, टालिदेऊ मेलम्ची, भत्काइदेऊ सडक पुल र विमानस्थलहरू, ओली याद आउने सबै चिजहरू। भ्रष्टाचारीलाई कारवाही गर्ने रे क्यान्टोनमेन्टको भ्रष्टाचार, विगतको लुट, निजी सम्पत्ति कब्जा छानबिन हुन्छ। बाइबडी बालुवाटार जग्गा प्रकरण, सुन तस्करी काण्ड कहिले के भयो? उनले माओवादीले लक्षित गर्दै सोधे, संलग्न गठबन्धनका नेताहरूलाई कारबाही गर्न सक्नुपर्छ कि झुटो मुद्दा लगाएर विपक्षीलाई फसाउने षड्यन्त्र गर्ने प्लान हो? आछ्यु खाए हाच्छ्यु खाए झुसे बारुलो भन्दै उनले व्यङ्ग्य समेत गरेका छन्। एमाले तमाम देशभक्त, लोकतान्त्रिक र प्रगतिशील शक्तिको साथ लिएर प्रतिकार गर्ने पनि चेतावनी दिएका छन्। एमसीसी बारे किन बोल्ने नसकेको सरकार भन्दै प्रश्न गरेका छन्। उनले त्यहाँ विपक्षीलाई प्रश्नै प्रश्न तेर्साएका छन्। तपाईहरूकै पालामा सम्झौता गरेको होइन, 165 को कृत्रिम मतले विश्वासको मत लिएकै छौँ त, पास गर्नु किन हामीलाई दोष दिने? हामी त प्रष्ट छौँ। हाम्रो पार्टीले बनाएको कार्यदलले दिएको सुझाव र बुद्धिजीवी र विज्ञहरूले दिएको सुझावका आधारमा जनताको भावना अनुसार एमसीसी संशोधनसहित पास हुनुपर्ने उनले अडान लिएका छन्। सरकार हामीसँग वार्ता र सहकार्य गर्ने मानसिकतामा छ। भूमिविहीन र सुकुम्बासी समस्या समाधान आयोग खारेजीको निर्णय एउटा उदाहरण हो। पुराना सबै नियुक्ति खारेज गर्ने यसैको उदाहरण हो। हामी सशक्त प्रतिपक्षको भूमिका खेल्छौँ। सडक र सदनमा सशक्त र प्रभावशाली भूमिका खेल्छौँ। घिसौरी खेल्न आए सिंह भाँचिदिनेछौँ। कालापानी लिपुलेक र लिम्पियाधुरा समस्या बनेर आएको भन्दै उनले त्यहाँ कटाक्ष पनि गरेका छन्। माधव नेपालहरूको बारेमा केही भन्नु छैन भनेका उनले पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर पार्टी ध्वस्त बनाएको आरोप पनि लगाएका छन्। देउवासँग मिलेर आफ्नो सरकार ढालेर दक्षिणपन्थी गठबन्धन बनाउन लागे साथीहरू माधवजीलाई केही नभन भन्नुहुन्छ, म भन्न पनि चाहन्न। धेरै साथीहरूले कुरा बुझिसके, सबै फर्कनुहुन्छ। छिटो छिटो आएर पार्टीलाई गति दिन अनुरोध गर्दछु, तर पार्टी काम रोक्ने गुट र समानान्तर गतिविधि भइरहने अवस्था अन्त्य हुनेछ, उनले त्यस क्रममा भनेका छन्। विधान महाधिवेशनका लागि चारवटा समिति गठन भएको छ। को को छन् त पुरा जानकारी पनि हामी दिनेछौँ। यसैबीच नेकपा एमाले आगामी भदौ 27 र 28 गते आयोजना हुने विधान महाधिवेशनमा प्रतिवेदन पेश गर्न मस्यौदा समिति गठन गरेको छ। केन्द्रीय कमिटी बैठकमा महासचिव ईश्वर पोखरेलले विभिन्न चारवटा प्रतिवेदनका लागि मस्यौदा समिति नाममा पेश गरेका छन्। यी समितिले तयार पारेको मस्यौदालाई स्थायी कमिटी र केन्द्रीय कमिटीले पारित गरेपछि विधान महाधिवेशनमा पेश गरिने भएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संशोधन नभई खारेज गर्नुपर्ने बताएका छन्। एमसीसी सम्झौता खारेजी अभियानलाई सोमबार सम्बोधन गर्दै नेता पोखरेलले एमसीसीको उत्पत्तिमा नै विष रहेकाले संशोधन गरेर केही नहुने बताएका छन्। 4 वर्ष अघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। आफ्नो पार्टी सरकारमा भएका बेला सम्झौता भएकाले नेपाली काङ्ग्रेसले एमसीसीको विरोध गरेको छैन। एमसीसी सम्झौतामा नेपालको कानुनभन्दा सम्झौता ठूलो हुने शर्त राखिनु नै दुर्भाग्य भएको पोखरेलले बताएका छन्। सम्झौता संशोधन गर्ने हल्ला चले पनि सम्झौतामा अमेरिकाले कुनै किसिमको संशोधन मान्य नहुने कुरा उल्लेख गरेको उनले बताएका छन्। सम्झौतामा कुनै पनि संशोधन मान्य नहुने अमेरिकाले बताइसकेको छ। उनले भने अब संशोधन गरेर अनुकूल हुन्छ, उत्पत्तिमा नै विष छ भने पछि गएर त्यसलाई अमृत बनाउन सकिँदैन। एमसीसी सम्झौतासँग नेपालको कानुन बाँझिएमा नेपालको कानुन र संविधान नै निलम्बमा पर्ने उनले बताएका छन्। अमेरिका र चीन विश्वमा शक्तिशाली मुलुकका रूपमा स्थापित हुने होडबाजी रहेको भन्दै उनले अमेरिकाले चीनलाई कमजोर बनाउन एमसीसी परियोजना ल्याएको उनको भनाइ छ। चीन विरुद्ध गतिविधि गर्न अमेरिकाले नेपालमा लगानी गर्न खोजिरहेको छ। उनले भने नेपालमा उसका लागि रणनीतिक महत्त्वको केन्द्र मात्रै हो, नेपालमा अझै पनि राजनीतिक स्थायित्व बन्न सकेको छैन। गरिब मुलुक त हो नै, यसकै कारण यहाँ लगानी गरेर अमेरिकाले नेपाललाई प्रयोग गर्न खोजिरहेको उनले बताएका छन्। विद्युत प्राधिकरण र सडक विस्तारका नाममा आएको एमसीसी सम्झौताभित्र नेपालको हित विपरीत थुप्रै मुद्दा राखेको उनले बताएका छन्। अनुदान दिने हो भनी यति धेरै शर्तहरू किन राखेको उनले प्रश्न गरेका छन्। चीनसँग तिब्बतलाई टुक्राउने उद्देश्यले विद्युत प्रसारण लाइनलाई राखिएको छ।